तारकेश्वर नगरपालिकाको विशेष गरी शिक्षा युवा तथा खेलकुद शाखा मार्फत तारकेश्वर नगरपालिकाले युवाहरूलाई पनि खेलमा चाहिँ उत्साहित गर्नुपर्छ र तारकेश्वर नगरपालिका चाहिँ खेलको पनि एउटा हब बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले खेलका गतिविधिहरूलाई अगाडि बढाएका छौँ। आदरणीय नगर प्रमुखज्यूको विशेष यसमा कन्सर्न छ कि युवाहरू चाहिँ सशक्त हुन्, खेलाडी भएर राष्ट्रको लागि चाहिँ सेवा गर्न सकुन्, तारकेश्वर नगरपालिकाबाट पनि राष्ट्रलाई योगदान दिन सकियोस् भनेर खेलका गतिविधिहरूलाई अगाडि बढाउने क्रममा हामी छौँ। अहिले भर्खरै पनि हामीले सन्देश एकताको खेल तारकेश्वरको भनेर चाहिँ नारा, मूल नाराका साथ तारकेश्वरभित्र रहेका सबै सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयहरू बिचमा चाहिँ यो तेस्रो मेयर रनिङ सिल्ड कप प्रतियोगिता भइरहेको छ। आजको सन्दर्भ चाहिँ यो समाजसेवा युवा क्लबद्वारा सञ्चालित वडा स्तरीय फुटबल जुन टुर्नामेन्ट भइरहेको छ, यो महत्त्वपूर्ण कुरा हो। समाजसेवा युवा क्लबले प्रत्येक वर्ष चाहिँ यस किसिमका खेलहरू यहाँ आयोजना गर्दै आएको छ र हामी वडाहरूबाट सहभागिता भइरहेको छौँ। यो पनि एउटा चाहिँ खेललाई विकास गर्ने एउटा महत्त्वपूर्ण चाहिँ सेतुको रूपमा रहनेछ। यसको लागि समाजसेवा युवा क्लबप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै वडा नम्बर 8 को यो पिपल डाँडा खेल मैदान, यसको व्यवस्थापनमा लाग्नुभएका आदरणीय वडाध्यक्षज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। हाम्रो एउटै उद्देश्य छ, शिक्षा सँगसँगै खेलकुदलाई पनि अगाडि समानान्तर ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसो भयो भने हामीले राष्ट्रको लागि योगदान दिन सक्छौँ। अब प्रतिभा प्रस्फुटनको लागि एउटा महत्त्वपूर्ण प्लेटफर्म हो। हामीले चाहिँ खेलाडीहरूको चाहिँ उहाँहरूको चाहिँ क्षमतालाई यहाँ अहिले आकलन गरिरहेका छौँ। क्षमता भएका चाहिँ खेलाडीहरूलाई अझ योभन्दा माथि प्रदेश स्तरको खेल खेल्ने कुरा, त्यसपछि सँगसँगै चाहिँ नेसनल लेभलको चाहिँ ए क्लाससम्म पुग्ने खेल हामीले खेलाडीहरू केही देखिरहेका छौँ। खेल खालि वडा नम्बर 3 को मात्रै हकमा नभइकन सिङ्गो तारकेश्वर नगरपालिकाका अब्बल खेलाडीहरू राष्ट्रको लागि अगाडि आउनुपर्छ, यो कुरामा म विश्वास गर्दछु।
तपाईँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद, नमस्कार।
एकचोटि तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सुरज गुरुङ, म चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 11 को अब टिम क्याप्टन भनौँ न अहिले।
ए, अहिले कति वर्ष हुनुभयो?
म अहिले उमेरले त 41 वर्ष पुगेँ।
41 वर्षको उमेरमा आज जोस देखाउनु भयो धेरै।
हजुर, होइन, यस्तो अब यो खेलप्रतिको लगाव होइन, अब फुटबल देखेपछि अब खुट्टा त्यतिकै सक्सक आउने कि, अनि भाइहरूसँग अब अहिलेको जेनेरेसनसँग नै यसो खेलौँ भनेर होइन, टिमको साथीभाइहरूले नै खेल्न सक्छस् ल खेल भनेर एउटा हौसला दिनुभएर चाहिँ अनि यसो पार्टिसिपेट।
कति वर्षकोदेखि उमेरदेखि तपाईँले फुटबल खेल्नुभयो?
म अब उमेर एक्ज्याक्ट चाहिँ थाहा छैन होइन, जबदेखि मैले जान्ने बुझ्ने भएँ नि, त्यो बालपन सकेर जब हाम्रो त्यस्तै युवा अवस्था आउँछ नि गेमहरूतिर आकर्षित हुन्छ नि, लगभग भन्दाखेरि अब 5-6 कक्षादेखि नै अब फुटबलतिर चाहिँ एकदम खेलेको हामीले।
जस्तो यस्तो उमेरमा आज यस्तो घाममा पनि यस्तो तपाईँले फुटबल खेलिरहनु भएको छ नि, कसरी स्टामिना, कसरी यसलाई तपाईँले शरीरलाई कसरी मेन्टेन गर्नुभयो?
हजुर, त्यो यस्तो अब आफ्नो शरीरलाई कसरी मेन्टेन गर्ने भन्दा आफूमा भर पर्ने कुरो हो होइन। अब खानेकुरादेखि लिएर हरेक कुरामा हुन्छ होइन। अब मलाई चाहिँ कस्तो भने फिजिकल्ली पहिलेदेखि मनपर्ने कि मलाई यो एक्टिभिटिजहरू। अब म अरू जस्तो अब सुतेर बस्ने, अल्छी गर्ने यताउति हुन्थेन कि म अब गेम भयो भने आफू आउने, बरु गेम खेलेको ठाउँमा पनि पायो भने 2-4 किक अब बलै हानेर जाने होइन। रनिङ चाहिँ म प्रायः रेगुलरै गर्छु, अब लामो डिस्टेन्स नगर्ने, सर्ट डिस्टेन्सहरू। अनि फिजिकल।
जस्तो तपाईँ यो गेमभरिकै तपाईँ ज्येष्ठ नागरिकको रूपमा मैले लिएको छु र मैले त्यहाँ अनुसार अहिले यस्तो चाहिँ उमेरमा पनि तपाईँले जोसको साथ आज आफ्नो टिमलाई अगाडि बढाउनु भयो,
हजुर हजुर,
यसको श्रेय कसैलाई जान्छ भन्नुहोस् न?
अब विशेष त भन्नुपर्दाखेरि अब श्रेय भनेको अब सेल्फ कन्फिडेन्स आफैमा हुनुपर्छ होइन। विशेष त अब म आफै पनि हो, त्यसपछि गएर मेरो टिममेट्सहरू, मेरो भाइहरू जुन अब मभन्दा धेरै पछाडि खेलेको पनि दाइ तपाईँ खेल्नुपर्छ, अब तपाईँ पुरानो प्लेयर होइन, एक्सपिरियन्स प्लेयर, अनि राम्ररी खेल्नुपर्छ, तपाईँ खेल्नु भने हामीलाई पनि अलिकति हौसला मिल्छ भनेर भाइहरूले अब साथीहरूले अब होइन, अब मेरो साथीहरू वडा अध्यक्षज्यूहरू होइन, सबैले चाहिँ अनि प्रोत्साहन दिनुभएर चाहिँ अनि मैले पनि यसो खेलिहालौँ भनेर चाहिँ आँट गरेको।
जस्तो यो अहिले जुन वडा कप फुटबल खेल्दै गर्दाखेरि यो खेल आयोजक भइरहँदाखेरि यसले चाहिँ के उपलब्धि के छ मलाई बताइदिनुहोस् न एउटा।
होइन, यसको उपलब्धि त धेरै छ नि। अब पहिला तपाईँको हाम्रो यो खेलकुदको नै यो तारकेश्वर नगरपालिकामा खेलकुद भनेको एकदम घट्थ्यो नै कि, यो यस्तो गेमहरू नै भएकै थिएन, आयोजनै भएको थिएन नि होइन, यस्तो कार्यक्रमहरू भएको थिएन। यो गत वर्षदेखि चाहिँ हाम्रो वडा नम्बर 8 को अब वडा नम्बर 8 को समाजसेवा युवा क्लब र हाम्रो वडा अध्यक्षज्यूले चाहिँ गर्नुभएको जुन यो एकदम राम्रो कार्य छ होइन, यसले गर्दाखेरि खेलाडीहरूलाई हौसला प्रदान गर्छ र हाम्रो यो चाहिँ जुन संरचना छ नि यसको संरक्षण हुने होइन, सबैले अनि खेलप्रति लगाव भने स्वस्थ जीवनको लागि खेल भन्छ नि, त्यस्तै यो खेल चाहिँ खेलिसकेपछि मान्छे स्वस्थ पनि हुन्छ, आफ्नो फिजिकल फिटनेसहरू अब अरू टाइम नभए यो ग्राउन्डमा आउँदाखेरि चाहिँ एकदम राम्रो गर्नुभएको छ होइन। योभन्दा अझै सफलता मिल्दै जाओस् भन्ने। अब हामी त पहिलेदेखि खेलिरहेको ग्राउन्ड होइन, अहिले हेर्नु न कति परिवर्तन भएको छ, पहिला कस्तो थियो अहिले कस्तो छ होइन, एकदम संरक्षण गर्नुभएको छ, त्यही खुसी लागेको छ मलाई चाहिँ विशेष त।
जे होस्, तपाईँले यो जुन अहिले जुन भइरहेको वडा स्तरीय फुटबल प्रतियोगिता भइरहनुपर्छ।
धन्यवाद। हजुर, एकदम यो यसलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ। किन भन्दा हामीले सधैँभरि अब अरूमा आश्रित भएर अब जुनै टुर्नामेन्टहरू अब क्लब स्तरीय अरू अरू गेमहरूमा जान, मेरो चाहिँ के छ एउटा भनाइ भनेदेखि यो हाम्रो जुन समाजसेवा युवा क्लबले अहिले गर्नुभएको छ नि, यो वडा कपहरू वर्षपछि गर्नुहुन्छ नि, यसले गर्दाखेरि आफ्नै खेलाडी उत्पादन हुन्छ होइन, अरूलाई धेरै अब पारिश्रमिक दिएर खेलाडी किनेर ल्याउनु परेन, आफ्नो खेलाडी राम्रो भयो भने आफ्नो खेलाडी किनेर सी लेभलदेखि लिएर ए लेभलसम्म हाम्रो प्लेयरहरू जान सक्छ भन्ने चाहिँ मेरो धारणा।
अन्तिममा तपाईँले कसैलाई केही धन्यवाद दिन चाहनुहुन्छ कि अन्तिममा के भन्न चाहनुहुन्छ यो खेलको यो खेल भइरहँदाखेरिको?
विशेष त हजुर, यो खेल भएर विशेष त आयोजक कमिटीलाई नै धेरै धेरै धन्यवाद होइन, विशेष उहाँहरूकै योगदानले गर्दा नै यो होइन सबै अब साथीभाइ जम्मा हुने, यो खेलप्रति चाहिँ मान्छेको लगाव बढ्ने भएको छ होइन। वडा अध्यक्षजी अब श्यामकृष्ण सापकोटा दाई होइन, अनि तारकेश्वर नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हस् त, तपाईँको आगामी खेलको र आगामी जीवनको सफलताको शुभकामना गर्दछु। हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हामी जब निर्वाचित भएर आइसकेपछि तपाईँको हरेक सेक्टरमा चाहिँ नगरपालिकाले गर्नुपर्ने काम अनुसार चाहिँ यो युवा वर्गमा र खेललाई पनि यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमा र चाहिँ हाम्रो चाहिँ यो नगर स्तरीय खेलमा पनि हामी चाहिँ तारकेश्वर नगरपालिका जहिले पनि अगाडि हुनुपर्छ भन्ने मान्यताले चाहिँ हामीले चाहिँ यो मेयर साहबबाट चाहिँ सुरु भएको हामी मेयर रनिङ सिल्ड पनि गरिराखेका छौँ र पोहोर राष्ट्रपति रनिङ सिल्डमा पनि हामी 11वटा नगरपालिकामा अब्बल नतिजा निकाल्न सफल भएको कारणले गर्दा चाहिँ यो खेलप्रति तारकेश्वर नगरपालिकाको युवा लक्षित र खेल प्रति चाहिँ हामीले चाहिँ धेरै नै गरिराखेको जस्तो चाहिँ हामीले बुझेका छौँ। हो, एक किसिमले हामीले चाहिँ तारकेश्वर नगरपालिकामा हामीले एक वडा एक रङ्गशालाको नीति र हामीले चाहिँ खेल मैदानहरूलाई पनि स्तर उन्नति गर्ने चाहिँ हेतुले यो पिपलडाँडा खेल मैदानलाई पनि पोहोर 1 करोड, यसपालि पनि 1 करोड नगरपालिकाको इन्भेस्टमेन्टमा चाहिँ हामीले चाहिँ यो चौरलाई स्तर उन्नति गरेका छौँ। त्यस्तै गोलढुङ्गाको सुदर्शन स्मृति रङ्गशालालाई पनि नगरस्तरीय रङ्गशालाको रूपमा चाहिँ परिणत गरेर फुटबल मात्र होइन कि हरेक खेलमा चाहिँ तारकेश्वर नगरपालिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नाम अगाडि बढाओस् र लुकेका चाहिँ प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउने हेतुले पनि यी कार्यहरू गर्दै आएका छौँ।
यसो फुटबल अब यो नेपालको लोकप्रिय गेम भएकोले अब हामी योभन्दा पहिला, हामी आउनुभन्दा पहिला पनि हाम्रो टिमहरू सिलेक्सन भइरहेको थियो। हामी अब ग्राउन्ड नभए पनि हामी उता रङ्गशालामा गएर पनि हामी त्यसरी चाहिँ विकास गरि नै रहेको हो। हामी आइसकेपछि हाम्रै वडामा एउटा चाहिँ ऊ गर्नु पऱ्यो भने वर्ल्ड कपको गोल प्रोजेक्टको एउटा सेक्रेट हट स्कुलमा हामीले सानो ग्राउन्ड त धेरै छैन, हामी कहाँ परिचित जग्गा धेरै नभएको कारणले सानो किसिमले गरेर जनरली त्यो सबै तारकेश्वरको जम्मै स्कुलहरूलाई र अरू क्लबहरूलाई पनि हामीले त्यहीँबाट तालिम दिइरहेछौँ। अब त्यही सन्दर्भमा पहिला पहिला हामीले गोलढुङ्गा आयोजना हुँदाखेरि पनि त्यो बेलामा चाहिँ वडा वडामा हुन्थ्यो, गाविस हुँदाखेरि पनि वडा वडामा पनि हामीले टिम भाग नै लिइरहेको थियो। र अब सबै साथीहरूको सहयोग र सबैलाई इन्ट्रेस्ट भएको कारणले दुई तिनचोटि त हामीले गोल्ड मेडल जितिसकेका छौँ। अब योभन्दा अगाडि पनि हामीले रङ्गशालामा पनि एकैचोटि बी डिभिजनमा गरेर अब पैसाको कमीले त्यो बेलामा हामीले फलोअप गर्न सकेका छैनौँ। तैपनि अब केटाहरू लागिरहेछ, नयाँ नयाँ जेनेरेसन, अब हामी बुढो भए पनि नयाँ नयाँ जेनेरेसन सिकेर गरिराख्नु भएकोले मलाई धेरै खुसी लागेको छ। अझ पोहोर सालको हामी सेमिफाइनलमा हामी हार्यौँ, अब यसपालि चाहिँ जित्नै पर्छ भन्ने हिसाबले तयारीका साथ हामी आइरहेको छौँ। हेरौँ अब के हुन्छ, गेम हो होइन। यो नगरपालिकाले पनि केही केही गरेको छ, त्यसबाहेक पनि हाम्रो क्लबहरू पनि सक्रिय नै छ क्या अहिलेसम्म। त्यो हिसाबले चाहिँ नगरपालिकाले पनि केही न केही त रकम त राखेको छ र नगरपालिकाले राख्नुभन्दा पनि खेल भनेर हामीले वडाको स्तरबाट चाहिँ हरेक सालमा हामीले अलिअलि पैसा, थोरै हामीसँग त धेरै सीमित स्रोत हुन्छ, थोरै थोरै पैसाले हामीले लगानी गरिरहेको छौँ। अब त्यसको प्रतिफल अब बिस्तारै बिस्तारै हुन्छ जस्तो लाग्छ। नै पर्छ यो भयो भने कि अब मान्छेलाई ऊ हुन्छ, एकैचोटि हामी त्यहाँ माथि जान नसक्यो भने तलबाट नै बेस बढेर एउटा टिम, तारकेश्वरको एउटा टिमै बनाउने भनेर हाम्रो सोच छ। मेयर साहबको पनि त्यही भनाइ छ। हेरौँ अब कतिजना हामी सेलेक्सन गरेर जान सक्छौँ। अहिले चाहिँ केही नभए पनि सी डिभिजनमा हामी चाहिँ भाग लिने भनेर सोच चाहिँ बनाएको छौँ। के हुन्छ। हस्, हस् हस्।
हस्, धन्यवाद।
पक्कै पनि तपाईँहरूले बुझिरहनु भएको छ, खेलकुद जगत एउटा यस्तो जगत हो कि यसले चाहिँ के छ नि 1 देखि 11 मा जति पनि युवाहरू छरेर बसेको युवाहरूलाई एकै ठाउँमा उभ्याएको छ। जुन यो आज खेलकुदले भनोस्, यो चाहिँ आज तारकेश्वर वडा स्तरीय खेलकुद प्रतियोगिताले दोस्रो प्रतियोगिता किन नभनोस्, आज हालसाल चलिरहेको छ, 18 देखि 25 गतेसम्म चलिरहेको छ। तेस्रो मेयर रनिङ सिल्ड प्रतियोगिताले विद्यालय स्तरको कुराले किन नहोस्, यो खेलकुदमा जुनको हाम्रो दैनिक जीवनमा जति पनि अब युवा अवस्थामा खेलकुदप्रति चाहिँ एउटा जुन नभएको जुन खेल नखेलाइरहेको अवस्थामा आज तारकेश्वर नगरपालिका स्वयं आफैले चाहिँ एउटा चाहिँ यस्ता खालको खेल गतिविधि चाहिँ लगाउँदै गर्दाखेरि युवाहरूमा त आकर्षण बढ्ने स्वाभाविक हो। यसले चाहिँ के छ भने आफ्नो चाहिँ देशलाई मात्र नचिने वडाबाट देश अन्तर्राष्ट्रिय देश र विदेशसम्म चिनाउनको लागि यसले धेरै मद्दत पुगेको अवस्था छ।
जस्तो यो खेल खेलाउनाले कति सफलता भएको छ?
यसले पक्कै पनि, किन भन्दा विभिन्न 1 देखि 11 वटा छरेर जति पनि चाहिँ युवा खेलाडीहरू चाहिँ छरेर बसेको छन्, आज चाहिँ यो खेल्दै गर्दा आज चाहिँ एउटा संजोग पनि कस्तो खाले मिलेको अवस्था छ भने जुन पहिलो वडा स्तरीय चाहिँ फुटबल खेलाउँदै क्रममा खेलाउँदै र खेल्दै गर्ने क्रममा चाहिँ आज चाहिँ के छ भने वडा नम्बर 3 र वडा नम्बर 11 को चाहिँ आज खेलकुद हुँदैछ। यो पहिलाको पहिलो चाहिँ के छ भने वडा स्तरीय खेलकुद खेलमा चाहिँ उहाँहरू फाइनलमा पुग्नु भएको थियो र त्यो बेला चाहिँ 11ले चाहिँ त्यो सफल भएको छ। आज 3लाई चाहिँ के छ भने 3 नम्बर वडालाई चाहिँ एउटा रिभेन्ज लिने, फेरि चाहिँ 11लाई फेरि पुनः एकपल्ट जित्ने, यो कुराहरू बिचको एउटा चाहिँ आज राम्रो तरिकाले चाहिँ एउटा एकदम चाहिँ चासोको विषयको एउटा खेल चाहिँ आज भइरहेको देखेँ। त्यो मात्र होइन, खेल खेलाडीलाई आज चाहिँ के छ भने छनौट गर्ने क्रममा नेसनल रूपमा चाहिँ खेलाडीहरूले प्रोडक्सन गर्ने क्रममा यसरी नै हो। 1 देखि 11बाट जति पनि आज छनौट प्रक्रिया त भइरहेछ, त्यहाँ निर्णायक रेफ्रिजीहरू हुनुहुन्छ, यो चाहिँ टिम म्यानेजरहरू हुनुहुन्छ, उहाँले आफ्नो वडाबाट चाहिँ सबै कुरा चाहिँ खेलाडी चाहिँ प्रोडक्सन त गर्नुभएको छ। यो बिचमा पनि जति पनि खेल्ने खेलाडी त सूक्ष्म रूपले यहाँबाट छनौट प्रक्रिया त अगाडि पनि बढेको छ। यसले जुन चाहिँ एउटा टिम, राम्रो टिम, नगर स्तरीय टिम बन्न सक्ने अवस्था चाहिँ मैले देखेको छु। सोही यो वडा स्तरीय फुटबल प्रतियोगिताले यसले चाहिँ थप यसरी नै चाहिँ वडा वाइज चाहिँ बाट खेलिएका खेलाडीहरूबाट यहाँ मैदानमा आउँदै गर्दा खेल्दै गर्दाखेरि राम्रो उत्कृष्ट खेलाडी छनौट गर्ने एउटा माध्यम पनि बनेको छ।